नमस्ते, म विजय श्रेष्ठ ब्यान्जु, वाचो र वाचा हेल्थ फाउन्डेसन कार्यकाल अध्यक्ष। र आज चाहिँ हामीले एलोप्याथी डक्टरबाट हामीले डाक्टर एके सिंहलाई इन्भाइट गरेको छौँ र उहाँबाटै हामी केही कुरा सिकौँ भनेर। र स्वागत छ हजुरलाई डाक्टर साहब।
धन्यवाद।
Doctor AK Singh, senior consultant transplant surgeon, gastroentero onco, hepatobiliary र लिभर ट्रान्सप्लान्ट सर्जन र इन्टरनेसनल अर्गनाइजेसन उहाँ इन्भल्भमेन्ट हुन्छ धेरै अर्गनाइजेसनहरूमा। र त्यो अर्गनाइजेसनको नाम लिनु पर्दाखेरि चाहिँ the Transplantation Society Canada, South Asian Federation of Oncologist, American Transplantation Society USA, Karolinska Institute, Huddinge University Hospital Stockholm, Eastern University Germany, Cancer Society USA। Doctor साहब, हजुरको एजुकेसन पनि धेरै हाई छ हजुरको, र हजुर विभिन्न इन्टरनेसनल अर्गनाइजेसनमा पनि हजुर इन्भल्भमेन्ट हुन्छ रहेछ होइन। तपाईँ कसरी इन्भल्भमेन्ट हुनुभयो होइन, यसको बारेमा अलिक छोटकरीमा आज इन्फर्मेसन दिनु हजुरले।
हेर्नुहोस्, सबभन्दा पहिला मैले 1976मा 12 क्लास, जुन अहिले भनिन्छ नि 12 क्लास, मतलब त्यो बेलामा आइएससी भनिन्थ्यो होइन, त्यो यहाँ अमृत साइन्स कलेजबाट पास गरेको। र त्यसपछि म मास्कोको पिपुल फ्रेन्डसिप युनिभर्सिटी जुन मास्कोमा छ, र त्यो युनिभर्सिटी एउटा कस्तो खालको युनिभर्सिटी हो जहाँ अल ओभर the world, लगभग लगभग अल ओभर the वर्ल्डको स्टुडेन्टहरू आउने। त्यहाँ मैले मेडिकल फ्याकल्टी भने हो कि मतलब मेडिकल इन्स्टिच्युट त्यो युनिभर्सिटी अन्तर्गत, त्यहाँबाट मैले एमबिबिएस गरेँ र फेरि पुनः त्यहीँबाट मास्टर डिग्री इन जेनरल सर्जरीमा मैले गरेर नेपाल फर्क्या हो। नेपालमा अब विभिन्न गभर्मेन्ट हस्पिटलहरूमा यो नेपाली उसमा हेर्ने हो भने 2044 सालदेखि मेरो फर्स्ट पोस्टिङ नेपाल गभर्मेन्टबाट, त्यो बेलामा श्री 5 सरकार भनिन्थ्यो, त्यसबाट मेरो फर्स्ट पोस्टिङ गण्डकी अञ्चल अस्पताल पोखरामा भएको हो एज ए मेडिकल अफिसर, तर सर्जनको काम गर्ने गरी होइन। अनि त्यहाँबाट मैले काम गरेँ, त्यहाँ धेरै नै नाम कमाउने मौका पनि पाइयो होइन। धेरै यस्ता यस्ता घटनाहरू घट्यो कि म बडा सर्ट टाइममा एउटा ठुलो पपुलरिटी पाएको हो होइन। त्यसपछि मेरो पोस्टिङ राजविराज भयो। राजविराजमा म धेरै दिन त बसेन, जम्मा 6 महिना 7 महिना। अनि आफ्टर that म जनकपुरमा लगभग 11 वर्ष जनकपुर अञ्चल अस्पतालमा मैले एज ए सर्जन काम गरेँ। आफ्टर that म फेरि फर्दर स्टडीको लागि बाहिर गएँ, त्यो पिटर्सबर्ग भने होइन। अनि त्यहाँबाट मैले क्यान्सर सर्जरीमा, एब्डोमिनल क्यान्सर सर्जरी भन्ने विषयमा मैले 3 सालको कोर्स पुरा गरेर नेपाल फर्केँ। अनि यहाँ आएपछि मैले भरतपुर क्यान्सर हस्पिटलमा काम गरेँ। त्यसपछि काठमाडौँमा विभिन्न प्राइभेट सेक्टरहरूमा अब काम गरेँ र त्यही बिचमा मलाई स्विडेनबाट मैले एप्लाई गरेका थिएँ र स्विडेनबाट मलाई लिभर सर्जरीमा पढ्न मौका पाएँ र म स्विडेन गएँ। स्विडेनमा मैले लिभर र लिभर प्रत्यारोपण विषयमा अध्ययन गरेँ। नेपाल फर्केको 6 महिनाभित्रै फेरि म जर्मनी गइहालेँ होइन। र जर्मनीमा गएर, जर्मनी जाने कारण एउटा खास के थियो भने स्विडेनमा जुन चिज मैले कलेजो प्रत्यारोपणको बारेमा जुन नलेज मैले लिएको थिएँ त्यो अलिकता मलाई आफै अपुग जस्तो फिल भयो। कारण के छ भने त्यहाँ लिभरको जुन डोनर अपरेसन हुन्छ नि, त्यो डोनर अपरेसन दुई थरीको हुन्छ। एउटा हुन्छ काडाभेरिक र एउटा हुन्छ लाइफ रिलेटेड।
र क्याडाभेरिकमा मलाई एकदम राम्रो प्र्याक्टिस भइसकेको थियो, तर ल्याब रिलेटेडमा अलि त्यतिको कन्फिडेन्स थिएन। र त्यसैले म जर्मनीको एसनमा सबभन्दा राम्रो एउटा ल्याब रिलेटेड डोनरको मैले थाहा पाएको हुनाले म त्यहाँ एप्लाई गरेँ र त्यहाँबाट मैले मौका पनि पाएँ। र त्यहाँ एउटा डक्टर हुनुहुन्थ्यो प्रोफेसर म्याक्सिमो मलागो, ही मतलब वर्ल्डकै भनौँ न लिभर ट्रान्सप्लान्टेसन सर्जरीको लागि संसारमै सबभन्दा फेमस मान्छे। र मलाई एउटा गर्व के लाग्यो भने कि उहाँको अन्डरमा काम गर्नु भनेको एउटा ठुलो मलाई एउटा आफूलाई गर्व फिल भयो। कारण के थियो भने अरू सबै ठाउँमा संसारभरि 15 देखि 19 घन्टा 20 घन्टा लिभर प्रत्यारोपणमा लाग्ने, प्रोफेसर म्याक्सिमो मलागोले त्यही अपरेसन 4 घन्टामा मात्रै गर्नुहुन्थ्यो, हैन। र यो कुरा मैले सुरुमा पत्याएन, तर जब उहाँसँग डाइरेक्ट काम गरेँ मैले अनि देखेँ कि 4 घन्टामै गर्दो रहेछ, म यति खुसी भएँ कि यस्तो मान्छेको अन्डरमा पनि र उहाँसँग सिक्न पाएँ कि।
हामीले विभिन्न प्रोग्राम त गरिरहन्छौँ होइन, र हाम्रो स्कुलहरूमा जाँदा पनि स्टुडेन्टहरू पनि हुनुहुन्छ कि अनि टिचरहरू हुनुहुन्छ, उहाँले सिम्पली भाषामै हजुरले चाहिँ एलोप्याथी र एलोप्याथिक हिस्ट्रीको बारेमा यसो जानकारी उपलब्ध गराउनु भयो भने हामीलाई राम्रो हुन्छ भने।
अहिले विभिन्न प्रकारका मेडिकल साइन्स आजदेखि होइन, वैदिक कालदेखि नै, वैदिक कालदेखि आजभन्दा भनौँ न अब 5000 10 वर्ष हजार वर्ष अगाडिको कुरा छ। मानव विकास, मानव सभ्यताको विकास सँगै सँगै चिकित्सा पद्धतिको पनि विकास अगाडि बढ्दै गयो। जति जति मानव विकसित हुँदै गयो, हरेक विज्ञानले, हरेक किसिमको चिकित्सा मात्रै होइन, हरेक विज्ञानले त्यति त्यति विकसित आफूलाई विकसित गर्दै गयो, विकास गर्दै गयो। त्यही सिलसिलामा चिकित्सा पद्धति पनि आज तपाईले जुन देखिराख्नु भएछ यहाँसम्म आइपुगेको हो। यो मानव विकासको क्रमसँग जोडिएको छ। एलोप्याथी जुन मेडिसिन छ आज विश्वकै सबभन्दा मोडर्न मेडिकल साइन्स भनिन्छ त्यसलाई। विभिन्न चिकित्सा पद्धति छ संसारमा, जसमा अब धेरै चिकित्सा पद्धतिहरूको नाउँ छ, खालि हेमोप्याथी अथवा के अरे आयुर्वेद मात्रै होइन, यो बाहेक पनि अरू अरू चिकित्सा पद्धतिहरू छ। सब एउटा लोकलाइज ठाउँमा सीमित मात्रै देखियो। एउटा एलोप्याथी मात्रै यस्तो मोडर्न साइन्स देखियो कि वर्ल्ड वाइज एक्सेप्टेड, जहाँ पनि जुनसुकै वर्ल्डको तपाईँ कुनै पनि पार्टमा जानुहोस् हरेक ठाउँमा एक्सेप्टेड छ। त्यसको कारण यसको विकास, जति विकास हुँदै गयो, जस्तै अब यसको आधुनिक चिकित्सा पद्धतिको विकासको जुन हामीले इतिहास हेर्छौँ त यो जर्मनीबाट सामुएल के अरे हार्मेन्स भन्ने मान्छेले के गर्नु भने उहाँ वास्तवमा हेमोप्याथीको चिकित्सक हुनुहुन्थ्यो। त्यो पद्धतिलाई उहाँले छोडेर एलोप्याथी पद्धतिलाई उहाँले विकसित गर्नुभएको रहेछ, हैन। र त्यो विकसित पद्धतिलाई यसरी उहाँले ल्याउनु हो कि आज त्यो संसारभरिको मतलब पुरा जति पनि मेडिकल साइन्सको जति पनि इन्स्टिट्युसन छ त्यसमा त्यो एउटा एस्टाब्लिस भएर गयो। विभिन्न पद्धति संसारमा चलिरहेको छ, तर एउटा मात्रै यस्तो पद्धति निस्क्यो जो वर्ल्ड वाइज एक्सेप्टेड भयो।
डाक्टर साहब, यो हाम्रो फादर अफ साइन्स हाम्रो हिपोक्रेट्सलाई मान्छौँ होइन, यसको बारेमा अझ हजुरले यसो।
उहाँ हाम्रो फादर अफ साइन्स हो। उहाँ पहिलो व्यक्ति जसले सबभन्दा पहिला के देखाउनु हो भने कि मेडिकल साइन्स पहिला कसरी हुनुपर्छ, कस्तो हुनुपर्छ, के को लागि हुनुपर्छ र यो साइन्समा लागेका जति पनि व्यक्तिहरू छन् त्यसको आचरण, त्यसको चरित्र, त्यसको क्रियाकलाप स्वार्थी हुनु हुँदैन, हैन। त्यसैले मलाई याद छ जुन बेलामा हामीले सर्टिफिकेट पाउँछौँ त हिपोक्रेटिक ओथ भनेर भनिन्छ कि हामीले आफ्नो आचरणबाट कुनै प्रकारको गलत काम गर्दैनौँ अनि मात्रै हामीलाई त्यो सर्टिफिकेट दिने चलन छ। त्यसैले जुन भन्नुभयो नि कि उहाँको बारेमा, त्यो त हाम्रो सबभन्दा अब एउटा भनौँ कि यो पद्धतिको, एलोप्याथिक पद्धतिको एउटा फाउन्डर अथवा गुरु अथवा हाम्रो देवता नै भनिन्छ।
हजुर, हाम्रो यो एलोप्याथीमा जुन मेडिसिन युज हुन्छ नि, यसो मेडिसिन कसरी युज हुन्छ र यसको युज गर्दाखेरि कुन मेथडबाट अब कसरी ट्रिटमेन्ट गरेर युज गरिन्छ भनेर यसो अलिकति जानकारी दिनु।
पहिला त एलोप्याथी साइन्सको बारेमा म अलिकता क्लियर गरिदिन्छु कि यो एउटा रिसर्च ओरिएन्टेड साइन्स हो, हैन। यहाँ हरेक कुराको रिसर्च गरिन्छ र रिसर्च गरेर पहिला हामीले थियोरिटिकली एउटा एस्ट्याब्लिस गर्छौँ कि यो फर इक्जाम्पल कुनै मतलब केमिकल, जुनसुकै पनि केमिकल, अब त्यो केमिकल भन्दाखेरि कस्तो हुन्छ भने सुरु सुरुमा जस्तै अब तुलसीको पात, अब तुलसीको पातबाट हामी एक्सट्र्याक्ट निकाल्छौँ, त्यसमा राम्रो नराम्रो केमिकल मिक्स हुन्छ। कतिपय केमिकल यस्तो छ त्यसको भित्र जो हार्मफुल पनि छ, कतिपय यस्तो छ कि धेरै मतलब फाइदामन्द, युजफुल छ। त त्यो मध्ये जुन हार्मफुल छ त्यसलाई हामीले आउट गर्छौँ, हैन। त्यो फेरि त्यसै होइन, त्यसको अध्ययन गरिन्छ। हरेक केमिकललाई छुट्टा छुट्टै पारेर अनि त्यसको अध्ययन गरिन्छ। त्यो अध्ययन मात्रै होइन, त्यसको पुरा बायोकेमिकल स्ट्रक्चर तयार गरिन्छ र त्यसबाट अब विभिन्न प्रकारको केमिकलहरूको रिएक्सन गराइन्छ र त्यो रिएक्सनबाट आउने प्रोडक्टको पनि अध्ययन गरिन्छ। यो केमिकल अर्को यो केमिकलसँग रिएक्सन गरेपछि यस्तो प्रोडक्ट दिन्छ र यो प्रोडक्टले हाम्रो शरीरमा मानव प्रवेश गर्यो भने यसबाट हामीलाई यो फाइदा छ र त्यसको लागि शरीरको केमिकललाई पनि अध्ययन गरिन्छ, हैन, र त्यहाँ पनि रिएक्सन गराइएको हुन्छ र त्यसबाट देखिन्छ कि कुनै नकारात्मक इफेक्ट छ छैन, छ भने कति पर्सेन्ट छ। जस्तै उदाहरणको लागि अब तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल देऊ, कुनै पनि एउटा मेडिसिनको तबसम्म स्टेप मतलब मान्यता प्राप्त हुँदैन जबसम्म उसको ल्याब टेस्ट हुँदैन। एक्सपेरिमेन्टली उसको पहिला ल्याब टेस्ट गरिन्छ। एउटा मानौ अब एउटा पारासिटामोल, जस्तै एउटा उदाहरणको लागि अब पारासिटामोल हामीले के को लागि युज गर्छौँ? बेसिकली दुईटा कामको लागि युज गर्छौँ। एउटा आइदर टाउको माने हेडेक, टाउको दुखाइ, अर्को हाम्रो युज हुन्छ टेम्परेचर डाउन गर्न। अब त्यसमा जुन केमिकल छ त्यो कसरी ब्लडसँग मानौ हाम्रो शरीरमा आयो भने ब्लडसँग मिक्स भएर सिटामोल पारासिटामोलले कसरी अब टेम्परेचर डाउन गर्ने हो, कहाँ गएर एक्सन गर्ने हो। जब हामी खान्छौँ त्यो शरीरमा गएर त फेरि रिएक्सन गर्छ र त्यसबाट निस्कने जुन प्रोडक्ट छ उसले काम गर्छ त्यहाँ, हैन। त यसको एक्सपेरिमेन्टको विधि छ, त्यसै औषधि दिँदैन। यसको विधि के छ भने कि पहिला ल्याब टेस्ट गर्नु पर्यो। ल्याब टेस्ट कहाँ गएर गर्ने? अब संसारभरिमा धेरै कम छ त्यस्ता त्यो स्ट्यान्डर्डको ल्याब, हैन। जस्तै मैले स्विडेनमा आफ्नो आँखाले त्यो ल्याबमा देखेकै छु, काम पनि गरेको छु। त्यस्तो ल्याबमा जस्तै कि अब टेम्परेचर हाई भयो कुनै, अनि त्यसलाई अब नर्मल बनाउनु पर्यो सिटामोल दिएर, त के गरिन्छ भने 1000 चुहा राखिन्छ त्यो ल्याबमा। त्यसलाई पहिला टक्सिक मेडिसिन दिएर उसको टेम्परेचर हाई गरिन्छ। कुन डोजमा कति चुहाको वेट अनुसार, हैन, उसको मतलब उसको क्षमता अनुसार मात्रै हो दिने कि अब हामी 500 खान्छौँ भने चुवालाई 500 दिन मिल्दैन, त्यसलाई 5 mg ले पनि पुग्ला हैन, अथवा 0.5 mg ले पनि पुग्ला, त्यो त त्यहाँ डिटरमाइन हुन्छ। अनि त्यसपछि 1000 चुवामा जुन टेम्परेचर हाई भएको हो त्यो औषधि दिएपछि कति पर्सेन्ट चुवालाई टेम्परेचर ठिक भयो, कति टाइममा हैन। अनि त्यसमा 98% मिनिमम सक्सेस रेट 98% देखाएको हुनुपर्छ। त्यहाँबाट पास भएपछि त्यो एउटा ल्याबले पास गर्यो, हो यो औषधि यसमा यो कामको लागि एकदम ठिक छ भने अर्को एक्सपेरिमेन्ट हुन्छ, त्यो खरायोमाथि सेम प्रक्रिया छ। खरायोमाथि पनि उसको पनि टेम्परेचर हाई गरिन्छ, त्यसपछि त्यो औषधि दिइन्छ, त्यो उसको बडी वेट अनुसार डोज, अनि त्यसपछि त्यसमा पनि 98% सक्सेस हो भने अनि डग कुकुरमाथि त्यहाँ पनि सेम प्रक्रिया छ। त्यस्तै तपाईँको त्यसपछि सुँगुरमाथि गरिन्छ, पिग भनिन्छ, त्यसपछि तपाईँको बाँदर मङ्कीमाथि, त्यसपछि चिम्पान्जे, अनि त्यसपछि हो ह्युमनलाई मानवमाथि सबभन्दा लास्ट हो एक्सपेरिमेन्ट गर्ने। त यसरी एउटा एक्सपेरिमेन्टल उसबाट आएपछि के हुन्छ भने कुनै औषधिको बारेमा उसको फाइदा बेफाइदा दुइटै हामीलाई थाहा हुन्छ। उसले निको के के गर्न सक्छ र उसबाट हुने साइड इफेक्ट पनि के के छ त्यो पनि हाम्रो उसमा लेख्या हुन्छ। जुन जुन साइड इफेक्ट त्यहाँ देखियो त्यो सबै त्यहाँ नोटेड हुन्छ। त्यसैले एलोप्याथीमा एउटा के छ भने हामी एलोप्याथीको डक्टरहरूलाई एउटा थाहा हुन्छ कि मैले यो औषधि दिँदैछु, यो बिरामीलाई फाइदा यो हुन्छ, हानि यो पनि गर्न सक्छ हैन, त्यो हामीलाई पहिलादेखि थाहा हुन्छ। बेसिकली हामी यो पद्धति किन मार्केट लियो, किन संसारभरि फैलियो भने यसमा म्याक्सिमम अध्ययन गरिन्छ र अध्ययन गरेर मात्रै पुग्दैन, यसको एक्सपेरिमेन्टल अध्ययन गरिन्छ। अनि त्यसपछि लास्टमा गएर WHO सँग पर्मिसन लिइन्छ, जुन हेल्थको वर्ल्डकै सबभन्दा मतलब एउटा अर्गनाइज्ड रूपमा अर्गनाइजेसन हो, जसले पुरा संसारको मानवको हेल्थलाई विचार गर्ने संस्था हो। त्यस्तोबाट पर्मिसन पाएपछि अनि मात्रै हो अगाडि जाने, अनि ह्युमनमा मार्केटमा ल्याइन्छ।
हाम्रो एलोप्याथीमा तपाईँको कुनै पनि रोग डायग्नोसिस गर्दाखेरि हाम्रो फिजिकल वा ब्लड कुन कुन के के प्रयोग गरिन्छ त्यो कुनै रोग डायग्नोसिस?
सबभन्दा पहिला त के हुन्छ भने कि भिजुअल है, हाम्रो सबभन्दा स्टार्टिङ, जस्तै पेसेन्ट म कहाँ आइराखेको छ त्यो बेलामा पनि मेरो दिमागमा केही उ बन्छ। भिजुअल डक्टरले हेर्ने बिरामीलाई, उसको अनुहारले धेरै कुरा बताउँछ भन्नु भने। त्यसपछि उसँग एउटा डायलोग, बिरामीसँग हुने डायलोग, उसँग सोध्ने कि हैन, त्यो डायलोगबाट पनि एउटा डाइरेक्सन पाउँछ डक्टरले। त्यसपछि उसको फिजिकल इक्जामिनेसन भनिन्छ हैन। अनि त्यसपछि अस्कुल्टेसन भन्छ कि मतलब स्टेथोस्कोप लगाएर सुन्ने, अथवा अरू अरू पनि विधिहरू छ, जस्तै थर्मामिटर लगाएर टेम्परेचर लिने हैन, जस्तै अहिले पल्स अक्सिमिटर छ, पल्स अक्सिमिटर लगाएर SpO2 जाँच्ने, त्यस्तै अरू अरू सानोतिनो मतलब इन्स्ट्रुमेन्टहरूको प्रयोग। त्यसपछि यदि चिकित्सकलाई चाहियो कि हो ल्याब टेस्ट यसलाई चाहिन्छ भने ल्याब टेस्टहरू गराउने, ल्याब टेस्ट पनि जरुरीबाट पनि अझ देखियो भने अहिले त अब जस्तै पहिला तपाईँले थाहा छ एक्सरे हामी गराउँथ्यौँ हैन, एक्सरेबाट धेरै कुरा थाहा हुन्थ्यो। त्यति अब अहिले त भिडियो एक्सरे भनौँ न, अब अल्ट्रासाउन्ड जसलाई भनिन्छ त्यसबाट धेरै कुरा हामीलाई थाहा हुन्छ। त्योभन्दा झन् अब एडभान्स टेक्नोलोजीहरू आइसक्यो हैन, जस्तै अब कुन कुन अर्गनमा रोग कतातिर हामीलाई बढी फोकस गर्नुपर्ने हो त्यतातिर हामी लाग्छौँ। जस्तै अब म एउटा लिभरको डक्टर भएको नाताले अब म त लिभरतिर बढी हेर्छु, अब अल्ट्रासाउन्ड गरायो, अल्ट्रासाउन्डबाट केही निस्क्यो अनि मलाई शङ्का लाग्यो, अनि म सिटी स्क्यान, एमआरआई, हैन, त्यति मात्रै होइन फिब्रो स्क्यान पनि आइसकेको छ अहिले। फिब्रो स्क्यान त्यतिले पनि मलाई पुगेन भने अहिले प्याट स्क्यान पनि आइसकेको छ, हैन। त यस्तै अहिले आधुनिक चिकित्सा पद्धतिमा अहिले यति धेरै नै डायग्नोस्टिकल मेथडहरू आइसकेका छ कि अब एकुरेट डायग्नोसिस गर्न हामीलाई त्यति अप्ठ्यारो छैन।
अब एलोप्याथी डक्टर बन्नु पऱ्यो भन्दाखेरि हाम्रो अब स्कुल लेभलबाट नै तपाईँको प्लस टूमा साइन्स ब्याकग्राउन्ड कम्पलसरी छ कि अरू कुनै केही विषय लिएर पनि?
यो एमबिबिएस अथवा मतलब एलोप्याथी साइन्सतिर पढ्दाखेरि साइन्स टेक्नोलोजी छैन भने बुझ्न गाह्रो हुन्छ। जस्तै म इक्जाम्पल दिन्छु, अल्ट्रासाउन्डको टेक्नोलोजी के हो त? अल्ट्रासाउन्ड टोटल फिजिक्स हो। त्यहाँ केमिस्ट्रीले काम गरेको छैन, त्यहाँ बायोलोजीले काम गरेको छैन, त्यो 100% फिजिक्स हो। अब फिजिक्सैको मलाई अध्ययन छैन भने म अल्ट्रासाउन्ड कसरी बुझ्ने? सिटी स्क्यान 100% फिजिक्स हो। अब फिजिक्सको मलाई नलेज छैन भने म सिटी स्क्यान बुझ्नै सक्दैन, हैन। उसको इमेजले के दियो त्यो म बुझ्न सक्दैन, कसरी इमेज बन्दो रहेछ नर्मल टिस्यु एबनर्मल टिस्युको, हैन, त्यो हामी बुझ्न सक्दैनौँ। त्यसैले साइन्स ब्याकग्राउन्ड हुन जरुरी छ। त्यस्तै मेडिसिनको केमिकल, हैन, केमिकलहरूको बारेमा त जबसम्म हामी केमिस्ट्री पढ्दैनौँ, बायोकेमिस्ट्री पढ्दैनौँ, तबसम्म त केमिकल रिएक्सन कसरी हुने हो शरीरभित्र त्यो हामी बुझ्न सक्दैनौँ, हैन। त्यस्तै तपाईँको अब बायोलोजी, अब त्यो बायोलोजी भनेको त अब जीवशास्त्र हो, त जीवको संरचना कस्तो छ। त्यसैले medicine is a complex of science. यसलाई यसरी मान्नु कि medicine is a complex of science and art also, both.
हजुरले आज हामीलाई एलोप्याथी बारेमा सर्टेन जानकारी दिनुभयो, बेसिक जानकारी। र योभन्दा अब एडभान्स कोर्समा चाहिँ हामी नेक्स्ट भिडियोमा हामी बनाउँछौँ र मान्छेले अझै हाम्रो मेम्बरहरूले पनि राम्रोसँग बुझ्नको लागि अब एडभान्स कोर्समा चाहिँ हामी त्योभन्दा डाक्टर साहबसँगै सल्लाह गरेर उहाँको टाइम लिएर हामी अर्को छुट्टै भिडियो बनाउँछौँ। आज बिदा चाहन्छु।
धन्यवाद।